मीन राशिलाई लग्न भावमा रहने शनिले स्वास्थ्य समस्या देखिन सक्छ। छैटौं भावको मालिक सूर्य अष्टम भावमा नीच राशिमा गोचर गर्दा शत्रु भय रहेको छ। नोक्सानीहरू उठाउनु पर्ने हुन सक्छ। तृतीय भावको मालिक सप्तम भावमा निचो रहने भएकाले साथीभाइ तथा प्रेमी प्रेमिकाहरूको सम्बन्धमा आपसी कलह हुन सक्नेछ। भाग्य भावमा रहने चतुर्थेश बुधका कारण पारिवारिक जमघट बढ्न सक्नेछ। धनस्थानमा मङ्गल र सूर्यको प्रभावले खर्चहरूमा ह्वात्तै वृद्धि हुने सम्भावना रहेको छ। पञ्चम भावको उच्चको बृहस्पतिले सन्तान सुख दिन सक्नेछ। स्वअध्ययन र पढाइ लेखाइमा मन जानेछ। त्यस्तै त्यही पञ्चम भावको मालिक बृहस्पतिले लग्नलाई पनि देख्ने हुनाले शरीरमा ऊर्जा थप्नेछ। कसै कसैमा दाँत र खुट्टाको समस्या बढ्न सक्ने देखिन्छ। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नाले दुःख कष्ट कम हुने देखिन्छ। यस्तै बारहरूमा यो राशिलाई कार्तिक महिनामा गुरुबार र सोमबार शुभ रहेका छन्। अङ्कहरूमा 4 र 9 अङ्क भाग्याङ्क हुन्।